सँग बगौँ भन्छ पातेसँग बोलौँ। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जो।
मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर।
छैन मैले तिमीलाई चोट पुर्याएको।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत आकाशमा एकदमै लोकप्रिय गायन reality show the voice of Nepal season 6 का नकआउट राउन्डका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा एपिसोड 21 को मञ्चमा कुन टिमको नकआउट हुनेछ र अहिलेसम्ममा टिम राजु र टिम उदयबाट कुन कुन प्रतिभा लाइभ राउन्डमा प्रवेश पाए भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The voice of Nepal season 6 episode 19 को मञ्चमा सबैभन्दा पहिलो नकआउट टिम उदयको भएको थियो। कोच उदयले तीनवटा पेरिङबाट तीनजना प्रतिभा सुजन खड्का, अर्पणा आचार्य र दावा तामाङलाई लाइभ राउन्डको लागि सिलेक्ट गरेका थिए। उनको यो छनौटलाई दर्शक श्रोताहरूले त्यति मन पराएनन्। दर्शक श्रोताहरूले प्रतीक राई र प्रशान्त पोखरेललाई मन पराएको भए पनि कोच उदयले आफ्नो टिमलाई सशक्त र सफल बनाउने भन्दै अर्पणा आचार्य, दावा तामाङ र सुजन खड्कालाई लाइभ राउन्डमा प्रवेश गराएका छन्। त्यसैगरी एपिसोड 20 को मञ्चमा टिम राजुको नकआउट भएको थियो। टिम राजुबाट तीनवटा पेरिङबाट तीनजना प्रतिभाहरू लाइभ राउन्डमा प्रवेश पाए। कोच राजु पनि लाइभ राउन्ड छनौट प्रक्रियामा अलिकति चुकेको हो कि भन्ने भान भएको छ, किनकि दीपक गजमेर जस्तो होनहार प्रतिभालाई लाइभ राउन्डसम्म पुर्याउन नसक्नु कोच राजुको मिस्टेक देखिन्छ। कोच राजुले आफ्नो टिम बलियो बनाउने भन्दै विराट तामाङ, प्रशान्त गुरुङ र परमेश राईलाई लाइभ राउन्डको लागि छनौट गरेका थिए। उनको यो छनौट प्रक्रियामा मिस्टेक भएको दर्शक श्रोताहरूको ठम्याइ छ। आज प्रसारणमा आउने नकआउट राउन्डको एपिसोड टिम खेमको हुन सक्ने अनुमान गर्न सकिन्छ। दर्शकबिन, टिम खेम र टिम मेलिनाबाट लाइभ राउन्डमा कुन कुन प्रतिभाले प्रवेश पाउलान् कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching. दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत आकाशमा एकदमै लोकप्रिय गायन reality show the voice of Nepal season 6 का नकआउट राउन्डका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा एपिसोड 21 को मञ्चमा कुन टिमको नकआउट हुनेछ र अहिलेसम्ममा टिम राजु र टिम उदयबाट कुन कुन प्रतिभा लाइभ राउन्डमा प्रवेश पाए भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The voice of Nepal season 6 episode 19 को मञ्चमा सबैभन्दा पहिलो नकआउट टिम उदयको भएको थियो। कोच उदयले तीनवटा पेरिङबाट तीनजना प्रतिभा सुजन खड्का, अर्पणा आचार्य र दावा तामाङलाई लाइभ राउन्डको लागि सिलेक्ट गरेका थिए। उनको यो छनौटलाई दर्शक श्रोताहरूले त्यति मन पराएनन्। दर्शक श्रोताहरूले प्रतीक राई र प्रशान्त पोखरेललाई मन पराएको भए पनि कोच उदयले आफ्नो टिमलाई सशक्त र सफल बनाउने भन्दै अर्पणा आचार्य, दावा तामाङ र सुजन खड्कालाई लाइभ राउन्डमा प्रवेश गराएका छन्। त्यसैगरी एपिसोड 20 को मञ्चमा टिम राजुको नकआउट भएको थियो। टिम राजुबाट तीनवटा पेरिङबाट तीनजना प्रतिभाहरू लाइभ राउन्डमा प्रवेश पाए। कोच राजु पनि लाइभ राउन्ड छनौट प्रक्रियामा अलिकति चुकेको हो कि भन्ने भान भएको छ, किनकि दीपक गजमेर जस्तो होनहार प्रतिभालाई लाइभ राउन्डसम्म पुर्याउन नसक्नु कोच राजुको मिस्टेक देखिन्छ। कोच राजुले आफ्नो टिम बलियो बनाउने भन्दै विराट तामाङ, प्रशान्त गुरुङ र परमेश राईलाई लाइभ राउन्डको लागि छनौट गरेका थिए। उनको यो छनौट प्रक्रियामा मिस्टेक भएको दर्शक श्रोताहरूको ठम्याइ छ।
आज प्रसारणमा आउने नकआउट राउन्डको एपिसोड टिम खेमको हुन सक्ने अनुमान गर्न सकिन्छ। दर्शकबिन, टिम खेम र टिम मेलिनाबाट लाइभ राउन्डमा कुन कुन प्रतिभाले प्रवेश पाउलान् कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.